यहाँहरूलाई मेरो च्यानल सलम्बु डिजाइनरमा स्वागत छ। हामी चाहिँ माइक्रोसफ्ट वर्डको बेसिक कुराहरू चाहिँ सिकिरहेछौँ। त्यस अन्तर्गत अघिल्लो श्रृङ्खलाहरूमा हामीले प्याराग्राफ ट्याब अन्तर्गतको चाहिँ अलाइनमेन्ट जस्ता कुराहरू सिकेको थियौँ भने आजको श्रृङ्खलामा चाहिँ हामी इन्डेन्टेसनको बारेमा कुरा गर्न गइरहेको छौँ। ट्युटोरियललाई अगाडि बढाउँ। आदरणीय श्रोता महानुभावहरू, यदि तपाईँ होम ट्याबको चाहिँ प्याराग्राफ कमान्ड ग्रुपमा हेर्नुभयो भने तपाईँहरूले यहाँनिर दुईटा बटन देख्न सक्नुहुन्छ। यसलाई म जुम गरेर पनि देखाउँछु, डिक्रिज इन्डेन्ट र इन्क्रिज इन्डेन्ट। बेसिकली यो के हो भने तपाईँहरूलाई त्यसको लागि बुझाउनको लागि चाहिँ म तपाईँहरूलाई यहाँनिर तपाईँहरूले रुलरमा देख्नुहुन्छ, यो ब्ल्याक पार्ट चाहिँ हाम्रो मार्जिन हो भने यो सेतो पार्ट चाहिँ हाम्रो टेक्स्ट एरिया अथवा राइटिङ एरिया हो, जहाँ चाहिँ हामीले लेख्ने गर्छौँ। र यो जुन यो स्टार्टिङ पोइन्ट छ, यो एज छ, यसलाई चाहिँ हामी इन्डेन्ट भन्छौँ। यो स्टार्टिङ पोइन्ट नै भनौँ, धेरै टेक्निकलिटीमा नजाउँ। कहिलेकाहीँ चाहिँ यो इन्डेन्ट चाहिँ अटोमेटिकली सर्ने गर्छ। जस्तै तपाईँहरूले यसलाई ट्याब गर्नुभयो भने यसरी सर्छ, यसलाई हामी इन्डेन्ट भन्छौँ। यो नर्मल्ली तपाईँहरूले इन्डेन्ट चाहिँ यसरी सेलेक्ट गरेर ट्याब गरेर पनि चेन्ज गर्न सक्नुहुन्छ, अथवा यो यसरी पनि चेन्ज गर्न सक्नुहुन्छ, डिक्रिज र इन्क्रिज। इन्डेन्ट चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई आवश्यकता भन्दा पनि कहिलेकाहीँ तपाईँहरूलाई बाध्यता हुन्छ। जस्तै म तपाईँहरूलाई यहाँ एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तै तपाईँहरूले कहिलेकाहीँ चाहिँ अटो नम्बरिङ अथवा नम्बर युज गर्नु। जस्तै यहाँ म तपाईँहरूलाई उदाहरणको लागि चाहिँ 1 लेखेर अटो नम्बरिङ गर्छु। यहाँनिर तपाईँहरूले के देख्न सक्नुहुन्छ भने यो 1 चाहिँ थोरै भित्र आछ, तपाईँहरूलाई इन्डिकेटर पनि दिया हुन्छ यो पोइन्ट। यस्तो चाहिँ इन्डेन्ट नै हो। इन्डेन्ट तपाईँहरूले यहाँबाट यसरी अब डिक्रिज गर्न पनि सक्नुहुन्छ। एउटा तरिका त्यो भयो। हामीले किन यो डिक्रिज गऱ्यौँ त भन्दाखेरि यसले चाहिँ एउटा मार्जिन राखिदियो जुन चाहिँ हामीलाई चाहिँदैन, जसले चाहिँ पेपर स्पेस खाली राख्छ, यो अगाडिपट्टि ब्ल्याङ्क राखिदिन्छ। हामीले पेपर स्पेस जोगाउनको लागि हामीले यो गर्नु नै पर्ने हुन्छ। एन्टर गर्नुभयो र तपाईँ नर्मल प्याराग्राफमा जानुभयो यो यस्तो हुन्छ। त्यही भएर हामीलाई यो चाहिँदैन, त्यही भएर हामी यसलाई यस्तो गर्छौँ। इन्डेन्ट हामीले एउटा भनेको त्यसरी पनि सार्न सक्यौँ। तपाईँहरूले ट्याब अथवा सिफ्ट ट्याब गरेर पनि इन्डेन्टलाई चेन्ज गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ यसरी रुलरमा देखेको जुन यो दुईटा ह्यान्डल छ योबाट पनि इन्डेन्टलाई चेन्ज गर्न सक्नुहुन्छ। यसरी इन्डेन्ट चेन्ज गर्नको लागि तपाईँहरूले सेलेक्ट भने पक्कै गर्नुपर्ने हुन्छ, नत्र यसले इफेक्ट गर्दैन। जस्तै मैले यहाँ गरेँ, म तपाईँको यो टप पार्ट भनेको यो चाहिँ बिगिनिङको पार्ट हो, जस्तै प्याराग्राफको यो पार्ट हो भने यो भनेको चाहिँ तपाईँको सेकेन्ड लाइन हो। त्यही यहाँ देख्न सक्नुहुन्छ, मैले अर्को प्याराग्राफ सेलेक्ट गरेँ, यो दुइटै बराबर नै छ। टप भनेको यो बिगिनिङ पार्ट भयो, यो भनेको सेकेन्ड प्याराग्राफ हो। मैले मुनिकोलाई चेन्ज गरेँ भने चाहिँ फर्स्ट लाइन जहाँको त्यहीँ बस्छ, तर अरू चाहिँ तल जान्छ। यसरी पनि तपाईँहरूले इन्डेन्टलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। इन्डेन्ट कहिलेकाहीँ तपाईँहरूको यस्तो आयो भने यसरी ब्याक स्पेस गरिदिनु, आफै पनि मिल्छ। अनि अर्को इन्डेन्ट मिलाउने तरिका भनेको बेसिकली यो नम्बरिङमा, जस्तै यहाँनिर एबिसिडी देख्नुहुन्छ तपाईँहरू, यो चाहिँ अलिकति भित्र छ, यो चाहिँ यसको इन्डेन्ट चेन्ज भयो। यसलाई तपाईँहरूले यहाँ माथि गएर डिक्रिज इन्डेन्ट गरेर पनि गर्न सक्नुहुन्छ, अथवा सिधै यहाँ यसरी नम्बरिङलाई क्लिक गर्नुहोस्, यसरी हाइलाइट हुन्छ, क्लिक गरेर यसरी ड्र्याग गर्नुहोस्, यो लामो दरकार तपाईँहरूले पक्कै देख्नुहोला। यसरी बिगिनिङमा लगेर राखिदिनुहोस्, यसरी पनि इन्डेन्ट चेन्ज हुने गर्छ। आशा छ यहाँहरूलाई यो भिडियो मन पर्यो होला। यहाँ यो भिडियोबाट तपाईँहरूले इन्डेन्टको बारेमा केही बुझ्नु पनि भयो होला भन्ने आशा गर्छु। र मेरो भिडियो मन पर्यो भने you know the drill, what you have to do गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब पनि पक्कै गरिदिनु होला। र तपाईँको सर्कलमा कोही छन् जो चाहिँ माइक्रोसफ्ट अफिस वर्ड सिक्दैछन् भने if you like my videos do recommend them. उनीहरूलाई भिडियो यो चाहिँ राम्रो छ भनेर यदि मनपर्छ भने उहाँहरूलाई रेकमेन्ड पनि गरिदिनु होला, जसले चाहिँ that will encourage me to keep making this kind of videos. Thank you very much.